म आज तपाईँहरूको बिचमा नयाँ करारबाट लुकाको पुस्तक 5 अध्यायको 1 पदबाट तलको केही खण्डहरू पढ्नेछु। 5 अध्यायको लुकाको पुस्तक, लुकाको पुस्तक 5 अध्यायको 1 पदबाट 11 पदसम्म पढ्नेछु। एउटा सामान्य हामी सबैले बुझिरहने खालको एउटा यहाँ एक्जाम्पल छ, उदाहरण छ। यसलाई म तपाईँहरूको बिचमा आज परमेश्वरको वचनबाट पाएको केही आशिषहरू बाँड्ने जमर्को गर्दैछु। ओके, मैले पढेँ, हजुर सबैजनाले पाउनुभयो होला। लुकाको पुस्तक 5 अध्यायको 1 पदबाट 11 पदसम्म पाउनुभयो। कतिजनाले पल्टाउँदै हुनुहुन्छ, सहायता गरिदिनुहोस् ल। लुकाको पुस्तक 5 अध्यायको 1 पदबाट 11 पदसम्म। ओके, मैले यति बोल्दा बोल्दै 5 मिनट मेरो सिद्धिसकेको छ। ओके, यस्तो लेखिएको छ, मैले तपाईँहरूको बिचमा पढ्नेछु। मानिसहरू परमेश्वरको वचन सुन्न उहाँका चारैपट्टि ठेलम ठेला गरिरहेका थिए अनि उहाँ गनेसरेत तालको किनारमा उभिरहनु भएको थियो। उहाँले तालको किनारमा दुईवटा डुङ्गा देख्नुभयो, तर जालहारीहरू चाहिँ डुङ्गा बाहिर बसी आफ्ना जालहरू धोइरहेका थिए। ती दुईमध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो। त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलि पर लैजान लाउनुभयो। उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो। बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्ना जाल हान। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचनअनुसार म जाल हान्नेछु। अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूका जाल फाट्न लागे। तिनीहरूले अर्को डुङ्गामा एउटा साझेदारहरूलाई आएर सहायता गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाई जानुहोस्, किनभने म पापी मानिस हुँ। यतिका माछा पक्रेको देखेर तिनी र तिनको साथमा हुने सबैले साह्रै अचम्म माने। त्यसै गरी जब्दियाका छोराहरू याकुब र योहन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदार थिए। येशूले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रनेछौ। अनि जब तिनीहरूले आफ्ना डुङ्गाहरू पाखामा ल्याए, तिनीहरूले सबै थोक त्यागे र उहाँको पछि लागे। आमेन। यो खण्डलाई हामीले पढ्दै जाने हो भने येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई, प्रथम चेलाहरूलाई बोलाउनु भएको एउटा राम्रो उदाहरण हामीले पाउँछौँ। मैले अलि फरक प्रकारले यसको शीर्षक राखेको छु। यो खण्डमा हामीले पढ्दै जाने हो भने गनेसरेत ताल भनेको छ। वास्तवमा यो चाहिँ अरू खण्डहरूमा हामीले पढ्ने हो भने त्यहाँ चाहिँ गालिलको समुद्र भनेर उल्लेख गरिएको छ र गालिलको समुद्रलाई नै यो नाम दिएको हामीले देख्छौँ। यहाँ डुङ्गाको कुरा गर्ने हो भने दुईवटा डुङ्गा चाहिँ कोटै गरिएको छ अथवा त्यहाँ इङ्कितै गरिएको छ। मानिसहरूको ठुलो भिड छ, त्यहाँ जाल धोइरहेको कुरा अथवा जालको कुरा उल्लेख गरिएको छ। त्यसै गरिकन प्रशस्त माछा पक्रिएको कुरा उल्लेख गर्दछ। मोटामोटी हेर्ने हो भने यति कुरा देख्छौँ। यो खण्डभित्र यति यो वस्तुहरू अथवा यी थोकहरूलाई प्रयोग गरिएको हामीले पाउँदछौँ। अनि नामै कोट गरिएको येशू ख्रीष्ट हुनुहुन्छ, पत्रुस हुनुहुन्छ, योहन्ना हुनुहुन्छ, अनि उहाँको बुवाहरू जब्दियाहरू हामीले देख्छौँ पात्रहरूमा। यो खण्डलाई सरसर्ती पढ्ने हो भने चारवटै सुसमाचारको पुस्तकमा समावेश भएको खण्डको रूपमा हामीले देख्छौँ। यो खण्डलाई तपाईँले पढ्नुभयो भने चारवटै सुसमाचार पुस्तक मत्ती, मर्कुस, लुका, योहन्ना चारवटै सुसमाचारको पुस्तकमा यो खण्डलाई समावेश गरिएको छ। कुनैमा अलि छोटो, कुनैमा अलि लामो प्रकारले, अझ लुकामा विस्तृत रूपमा चाहिँ बताइएको हामी देख्छौँ।
त्यसो भएको हुनाले चेलाहरूको बोलावटको विषयलाई चाहिँ यो खण्डले प्राथमिकताका साथ राखेको छ। यो खण्डलाई हेर्ने हो भने यसको मुख्य जड गुदी चाहिँ चेलाहरूको बोलावट भनेर हामीले यहाँ हेर्न सक्छौँ, यहाँ पढ्न सक्छौँ। यो खण्डलाई पुरै पढ्ने हो भने अब यो पुस्तक लेख्ने चाहिँ लुका, जो चाहिँ यहुदी जातिभित्रका छैनन्, यिनी चाहिँ गैर यहुदी छन्, यिनी अन्य जाति मानिस हुन्, तर यिनी एउटा शिक्षित, एउटा सभ्य व्यक्ति जो इतिहासकार पनि हुन्, जसलाई हामीले वैद्य पनि भन्छौँ, बाइबलमा वैद्य भनेर उल्लेख गरिएको छ, डाक्टर पनि हामीले देख्छौँ। यो पुस्तकलाई लेख्ने व्यक्ति। अब यो खण्डमा हामी गएर हेर्छौँ भने यो खण्डमा यो 4 अध्यायको, के अरे 5 अध्यायको यो पहिलोको सुरुको खण्डहरूलाई हामीले पढ्ने हो भने एक पदमा चाहिँ मानिसहरूले परमेश्वरको वचनलाई सुन्न एकदमै इच्छा गरेको मानिसहरूको भिड देखिन्छ। परमेश्वरको वचन सुन्नका लागि चासो दिने मान्छेहरू एक पदमा देख्नुहुन्छ। दुई पदमा हेर्नु हो भने येशूले डुङ्गा देख्नुभएको छ, त्यहाँनिर जलहारीहरू छन् अनि त्यहाँ आफ्ना जालहरू धोइरहेको कुराहरू त्यहाँनिर उल्लेख गर्छ। दुई पदमा गएर हेर्ने हो भने जलहारीहरूले आफ्नो सामानहरूको जोहो अथवा त्यसको सरसफाइ, त्यसको चाहिँ वास्ता गरिराखेको हामीले देख्छौँ। तीन पदमा गएर हेर्ने हो भने येशूले चाहिँ सिमोन पत्रुसको डुङ्गामा नै बस्ने इच्छा गर्नुभएको देखिन्छ। अनि सिमोन पत्रुसको डुङ्गामा बसेर अलि पर लैजाऊ भनेर त्यहाँ उद्घोष गरिएको छ। 4 पदमा हेर्ने हो भने सिमोनलाई फेरि जाल हान्ने आदेश दिनुहुन्छ। 4 पदमा गएर पढ्नुभयो भने, 5 पदमा हेऱ्यौँ भने येशूको वचनको सिरोपर गरी उसले गहिरोतिर लगेर जाल हान्ने काम गर्छ। जाललाई उसले गहिरोमा लगेर माछा मार्नका लागि हान्दछ। 6 र 7 पदमा हेऱ्यौँ भने चाहिँ डुङ्गा भरिने गरी माछाहरू मारिएको छ, सहायताको निम्ति अरू मानिसहरू पनि चाहिएको छ। त्यहाँनिर 6 र 7 पदमा हेर्ने हो भने, 8 पदमा हेर्ने हो भने पत्रुसले भन्दछ, प्रभु म त पापी मानिस हुँ। उनले पश्चाताप गरेको कुरा उल्लेख गर्छ। 9 र 10 पदमा हेर्ने हो भने यो माछा मारिएको कुरालाई चाहिँ, यो घटनालाई चाहिँ सिमोन पत्रुस मात्र नभइकन उसको साथीहरू पनि अचम्मित भएका छन्, अचम्म मानिरहेका छन्। यो त कसरी हुन सक्यो, यो त हुनै नसक्ने कुरा, हामी रातभरि माछा मारेका होइनौँ र, यी कुराहरू उल्लेख गर्छन्। त्यसपछि 11 पदमा हेर्ने हो भने चाहिँ यी सबै वृत्तान्तहरूलाई बुझ्दै गइसकेपछि ती व्यक्तिहरूले येशूलाई पछ्याउँछ। सरसर्ती हेर्ने हो भने यो खण्ड हामीले यति नै देख्छौँ। तसर्थ आज मैले तपाईँहरूको बिचमा परमेश्वरको वचनबाट केही महत्त्वपूर्ण शब्दहरू हजुरको बिचमा राख्न चाहन्छु। मैले आज यो खण्डलाई चाहिँ येशूसँग हुन बोलाइएकाहरू भनेर मैले शीर्षक राखेको छु। येशूसँग हुनका लागि बोलाइएका मानिसहरू। यो खण्डमा पढ्दै जाने हो भने चेलाहरूलाई बोलाइएको छ। मैले योभन्दा अगाडि निकै वर्ष अगाडितिर एउटा विषयमा वचन बोलेको थिएँ। मलाई लाग्छ त्यो दर्शन जस्तो लाग्छ, दर्शन या यात्रा होइन, गन्तव्य, हाम्रो यात्रा गन्तव्य कता हो भन्ने विषयमा आज मैले तपाईँहरूसँग यो विषयमा बोल्दैछु कि हामी हरेक येशूमा विश्वास गर्ने मानिसहरू चाहिँ येशूसँग हुन बोलाइएका मानिसहरू हौँ भन्ने कुरालाई मैले आज यस खण्डबाट तपाईँहरूको बिचमा बोल्दैछु। येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई यसरी छनौट गर्नुभएको छ। अरू सुसमाचारको पुस्तकहरूमा हेर्नुभयो भने त्यहाँनिर चाहिँ मेरो पछि लाग भन्ने शब्द येशूले दोहोऱ्याउनु भएको छ। सबैजनालाई येशूको पछि, मेरो पछि लाग भनेर जसलाई उहाँले चुन्नु भएको छ, नामै काटेर बोलाउनु भएको छ, तिनीहरूलाई उहाँले भन्नुभएको छ मेरो पछि लाग। हामी हरेक येशूमा विश्वास गर्ने मानिसहरू उहाँका चेलाहरू हौँ, उहाँका चेलाहरू हौँ, उहाँका मानिसहरू हौँ। हामी उहाँसँग हुन बोलाइएका मानिसहरू हौँ। हामी उहाँसँग रहनका लागि बोलाइएकाहरू हौँ। हामी उहाँसँग रहेर आशिषित हुनका लागि बोलाइएका मानिसहरू हौँ। आमेन। हामी उहाँसँग भएर बस्नका लागि र उहाँसँग रहेर आशिषित हुनका लागि, उहाँसँग रहेर इनाम प्राप्त गर्नका लागि बोलाइएका मानिसहरू हौँ। त्यसै कारणले मैले आज तपाईँहरूको बिचमा यो शीर्षकमा बोल्दैछु कि येशूसँग हुन बोलाइएका तपाईँ हामी हरेक येशूका मानिसहरू हौँ। आमेन। एक नम्बरमा त्यसो हो भने हामीले के गर्नुपर्छ होला? यो खण्डको एक पदलाई नै तपाईँले पढ्नुभयो भने परमेश्वरको वचन सुन्न उत्कट इच्छा गर्ने मानिसहरू त्यहाँ भिडमभिड भएर आइरहेका थिए। त्यसो हो भने तपाईँ र म सधैँ परमेश्वरको वचन सुन्नका लागि उत्कट इच्छा राखिराख्नुपर्छ। आमेन। परमेश्वरको वचन सुन्नका लागि मानिसहरू त्यहाँ ठेलामठेल गरिरहेका छन्। मानिसहरू त्यहाँ परमेश्वरको वचन बुझ्नका लागि, सिक्नका लागि, थाहा पाउनका लागि उनीहरू यति भिडहरू आइरहेका छन्, येशूलाई त्यहाँ मानिसहरूलाई भिडमा ठेल्दै आइरहेका छन्। त्यही भएर येशू पत्रुसको डुङ्गामा चढ्नुभयो र अलि पर जानुभयो ताकि सबैले देख्न सकुन्। पत्रुसको डुङ्गामा चढेर अलि पर जानुभयो ताकि त्यहाँ भिडले अप्ठ्यारो नपारोस्, अवरोध नल्याओस्। यसै कारणले तपाईँ र हामी परमेश्वरको वचन सुन्नका लागि कहिलेकाहीँ यस्तो भिड छ संसारमा कि लोभ छन्, त्यहाँ पाप छन्, अधर्मका कुराहरू छन्, तपाईँ र मलाई अल्मल्याउने थुप्रै कुराहरू छन्। परमेश्वरको वचन सुन्नबाट हामीलाई तर्क्याउने, हामीलाई पर पुर्याउने थुप्रै कुराहरूले हामीलाई अल्मल्याइरहेका छन्। ती संसारबाट हामी अलि पर निस्केर परमेश्वरको वचन सुन्नका लागि तत्पर हुनुपर्छ। आमेन। के हामी गर्न तयार छौँ? हामी धेरैचोटि यहीँनिर चुक्दैनौँ, आखिर हामी यहीँनिर धेरैचोटि चुकिरहेका हुन्छौँ कि हामी संसारका सबै कुरासँग गोलमोल बनाएर, गोलमाल बनाएर हामी सुन्न खोजिरहेका हुन्छौँ। त्यसो भएको हुनाले हामीले धेरै पटक परमेश्वरको वचनलाई सही प्रकारले नसुनिरहेको अवस्था हुन्छ। याद गर्नुहोस्, कहिलेकाहीँ हामी परमेश्वरको वचन सिक्ने कुरा अलि बाहिर निस्किनुपर्छ। इजरायलीहरूलाई मिश्रबाट परमेश्वरले आफ्ना मानिसहरूद्वारा निकाल्नुभयो ताकि आफ्नो नजिक आउन सकोस्। हालेलुया। इजरायलीहरूलाई मिश्रमा दासत्वको कुराबाट, बन्धनबाट, ती संसारका गतिविधिहरूबाट परमेश्वरले निकाल्नुभयो ताकि उहाँसँग हुन सकोस्। मेरा मानिसहरूलाई आराधना गर्न जान दे, कसले भने? मोशाले भने, होइन र? परमेश्वरको आराधना गर्नलाई, परमेश्वरको नजिकमा जानका लागि, परमेश्वरको उपस्थितिमा पुग्नका लागि तपाईँ र हामी संसारबाट निस्किनुपर्छ परमेश्वरको वचन सिक्नका लागि। तपाईँले हेर्नुभयो भने प्रेरित 2 अध्यायको 42 पदमा येशू ख्रीष्टका प्रथम चेलाहरू र त्यहाँ केही विश्वासीहरूलाई हेर्नुभयो भने त्यहाँनिर उनीहरू के गर्छन्? उनीहरू शिक्षा, सङ्गति, रोटी भाज्ने र प्रार्थनामा उनीहरू निरन्तर लागिरहेका छन्। यसको मतलब येशू ख्रीष्टको चेलाहरूसँग सुरुवातका विश्वासीहरू उहाँको सत्यता सिक्नका लागि, परमेश्वरको वचन सुन्नका लागि, सिक्नका लागि उनीहरू एकजुट भइरहेका छन्। हबक्कुकले भन्दछ 2:14 परम प्रभुको जसरी समुद्र चाहिँ पानीले भरिन्छ त्यस्तै गरिकन परम प्रभुको ज्ञानले पृथ्वी चाहिँ भरिनुपर्छ, परमेश्वरको महिमाको ज्ञानले। आमेन। तपाईँ र हाम्रो जीवन परमेश्वरको वचन सुन्नका लागि सधैँ तत्पर राख्नु पर्दछ। दोस्रो कुरा, येशूको निर्देशनलाई पछ्याउनुहोस् अनि इनाम पाउनुहुनेछ। तपाईँ र मैले येशूको निर्देशनलाई पछ्याएनौँ भने हामी इनाम पाउन सक्दैनौँ। धेरैचोटि हाम्रो आफ्नो मेहनतलाई हामी धेरै मेहनत गरिराखेका हुन्छौँ, कोसिस गरिराखेका हुन्छौँ। तपाईँले यहाँ पढ्नुभयो भने 5 पदमा के भन्छ? तर सिमोनले भने, गुरुज्यू, हामीले त रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ। याद गर्नुहोस्, धेरैचोटि हामी आफ्नै मेहनतमा, आफ्नै कसरतमा, आफ्नै परिश्रममा हामी दौडिराखेका हुन्छौँ, आफ्नै काममा दौडिराखेका हुन्छौँ। परमेश्वरको निर्देशनलाई हामीले, येशू ख्रीष्टको आज्ञालाई हामीले बिर्सी पठाउँछौँ। परमेश्वरले के भन्न चाहनुहुन्छ त्यसलाई हामीले पछाडि पारिराखेका हुन्छौँ। यसो भएको हुनाले हामी धेरै पटक आशिष प्राप्त गर्ने कुराबाट हामी चुकिरहेका हुन्छौँ, हामी इनाम प्राप्त गर्न सकिरहेका हुँदैनौँ। तपाईँले यहाँनिर हेर्नुभयो भने पत्रुसले एउटा शब्द प्रयोग गरेको छ, हामीहरूले रातभरि मेहनत गरेर पनि केही फेला पार्न सकेनौँ। पत्रुस र येशू ख्रीष्टको अलिकति ब्याकग्राउन्डको बारेमा बोलौँ। पत्रुस जीवनभरि ऊ माछा मार्ने व्यक्ति, ऊ मछुवा हो। उसलाई त्यहाँ त्यो खोलाको यो गालील समुद्रको सबै ढुङ्गाहरू कस्तो छ, कहाँनिर गहिरो छ, कहाँनिर चाहिँ डुब्यो भने मानिसहरू नभेट्न सक्छ, यहाँ माछाहरू कस्तो कस्तो प्रकारको माछाहरू भेटाइन्छ, कस्तो कस्तो जातका माछाहरू यहाँ आउँछ, सबै कुरा पत्रुसलाई थाहा छ। कस्तो प्रकारको ढुङ्गाहरूको नजिकतिर पुग्यो भनेदेखि हाम्रो लागि जोखिम हुन सक्छ, यी सबै परिस्थितिहरू पत्रुसलाई थाहा छ। येशू ख्रीष्टलाई यो सबै थाहा थिएन। तपाईँले हेर्नुभयो भने अनि सायद पत्रुसले यसरी सोचेको हुनुपर्छ, येशू चाहिँ एउटा सिकर्मीको छोरो हो, त्यसकारणले एउटा सिकर्मी काम गर्ने मान्छेलाई माछा मार्ने कुरो कसरी थाहा हुन सक्छ? आइडिया हुँदैन नि, होइन र? ज्ञान हुँदैन नि। त्यही भएको हुनाले पत्रुसले भन्दछ, तपाईँ भन्नुहुन्छ भने निकै अप्ठ्यारो प्रकारले त्यो आज्ञालाई पालना गर्छन्। जब आज्ञालाई पालना गर्छन् त्यसपछि के हुन्छ? उसले आशिष पाउँदछ। तपाईँ र म धेरैचोटि परमेश्वरको आज्ञालाई हामीले ख्याल गर्दैनौँ, येशूको निर्देशनलाई हामीले याद गर्दैनौँ। म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु, येशूले भन्नुभयो। येशूले बोलाउनु भयो, उहाँले नाम काटेर बोलाउँदै हुनुहुन्छ। अघि उत्पत्तिको पुस्तकको एउटा खण्ड पढ्दै हुनुहुन्थ्यो, ए आदम त कहाँ छस्? परमेश्वरले खोज्दै हुनुहुन्छ। आज तपाईँ र मलाई हरेकलाई परमेश्वरले भन्नुभएको छ, नाम काटेर बोलाउँदै हुनुहुन्छ। यूहन्नाले भन्दछ, तिमीहरूले मलाई चिनेनौ, तर मैले तिमीहरूलाई चुनेर नियुक्त गरेँ। उहाँद्वारा बोलाइएका मानिसहरू हौँ हामी। उहाँको निम्ति, उहाँद्वारा र उहाँकै लागि बोलाइएका मानिसहरू हौँ। त्यही भएको हुनाले हामी उहाँको निर्देशनलाई पछ्याउनु पर्दछ। परमेश्वरले एउटा निर्देशन दिइराख्नुहुन्छ, तर हामी चाहिँ आफ्नै स्वभाव र आफ्नै कसरत, आफ्नै मेहनतमा जब लाग्दछौँ त्यसपछि के हुन्छ? हामीले आशिष होइन, धेरै पटक हामी आशिष पाउने होइन, आशिष गुमाउने अवस्थामा पुगिरहेका हुन्छौँ। त्यसो भएको हुनाले हामीले परमेश्वरको निर्देशनलाई पछ्याउनु पर्दछ, हाम्रो व्यक्तिगत मेहनतमा मात्रै होइन। तेस्रो कुरा चाहिँ येशूको उपस्थितिले परिवर्तन ल्याउँदछ। येशूको उपस्थितिले परिवर्तन ल्याउँदछ। जब येशू त्यहाँ उपस्थिति हुनुभयो त्यसपछि उनीहरूको जीवनमा आशिषहरू आए, उनीहरूको मेहनतमा आशिषहरू आयो, उनीहरूको काममा आशीर्वाद आयो, त्यहाँनिर उनीहरूले इनामहरू प्राप्त गरे, उनीहरू त्यहाँ प्रशस्तता भए। यसै कारणले तपाईँ र मेरो जीवनमा जब येशूलाई बोलाउनुहुन्छ र येशूको उपस्थितिलाई तपाईँको आफ्नो जीवनमा राख्नुहुन्छ भने, उहाँलाई तपाईँले आफ्नो जीवनमा स्वागत गर्नुहुन्छ भनेलाई तपाईँको जीवनमा आशिष हुनेछ। आशिष प्राप्त गर्नका लागि तपाईँले येशूको उपस्थितिलाई ध्यान दिनुहोस्। तपाईँले 1:3 पदबाट 11 पदसम्म पढ्दै जानुभयो भने जब येशू सिमोन पत्रुसको डुङ्गामा बस्नुभयो, सिमोन पत्रुसको डुङ्गामा बसिसकेपछि येशूको उपस्थिति त्यहाँ रह्यो र येशूको उपस्थितिले के भयो? त्यहाँ आशिष आयो। तपाईँले हेर्नुभयो भने 6 र 7 पदसम्म हेर्दै जानुभयो भने 6-7 पदहरूमा प्रशस्त प्रशस्तै प्रशस्तै गरिकन उनीहरूले आशिष प्राप्त गरे। उनीहरूको काममा, उनीहरूको मेहनतमा उनीहरूले आशीर्वाद प्राप्त गरे। लुका 19:1-10 पदमा एउटा खण्ड छ, त्यो जखायसको बारेमा बताइएको छ। जब येशू जखायसको घरमा जानुहुन्छ उसको जीवनमा परिवर्तन आउँछ। येशूको उपस्थितिले आशिष प्राप्त मात्रै होइन, उसको जीवन सबै कुराहरूमा परिवर्तन आउँछ। तपाईँ र मेरो जीवनमा याद गर्नुहोस्, धेरै पटक हामी प्रार्थना गरिरहेका छौँ, सङ्गति गरिरहेका छौँ, तर तपाईँ र मेरो जीवनमा परिवर्तन आउँदैन भने याद गर्नुहोस्, कतै तपाईँ र मेरो जीवनमा येशू ख्रीष्टको उपस्थितिको खाँचो छ कि? याद गर्नुहोस्, तपाईँ र मेरो जीवनमा यदि सकारात्मक परिवर्तन आएन भने, परमेश्वरलाई महिमा दिने परिवर्तन सुरुवात भएन भने याद गर्नुहोस्, येशूको उपस्थिति त्यहाँ खाँचो छ। यो कुरा चाहिँ हामीले यहाँबाट देख्छौँ। पत्रुसको डुङ्गामा जब येशू बस्नुभयो नि, त्यसपछि हेर्नुहोस् त त्यहाँ आशिषहरू प्राप्त गरे। जब जखायसको घरमा येशू ख्रीष्ट प्रवेश गर्नुभयो नि, त्यसपछि उसले के भन्दछ? प्रभु, यदि मैले कसैको अन्यायपूर्वक केही लिएको रहेछु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। उसको जीवनमा परिवर्तन आयो, उसको स्वभावमा परिवर्तन आयो, उसको परिश्रममा, उसको मेहनतमा, काममा परिवर्तन आयो। अनि परमेश्वरले भन्नुहुन्छ, आज यस घरमा मुक्ति आएको छ। आमेन। तपाईँ र मेरो जीवनमा जब येशू ख्रीष्टको उपस्थिति हुनेछ, त्यसपछि तपाईँ र मेरो जीवनमा ठुलो परिवर्तन हुनेछ। धेरै पटक हामी आफ्नै मेहनतमा दौडन्छौँ। मैले अघि पनि भने, पत्रुसले पनि त्यही भन्दछ, हामीले रातभरि मेहनत गरेको हो नि। यहाँ एउटा शब्द ख्याल गर्नुहोस्, पत्रुसले के भन्छ? हामीले रातभरि मेहनत गरेको हो नि। जब तपाईँ र म अन्धकारमै विभिन्न कुराहरूमा अल्मलिएर काम गरिरहेका छौँ भने केही पनि आशिष आउनेवाला छैन, केही पनि आशिष आउनेवाला छैन। हुनसक्छ विजय मण्डलीको लागि आजभन्दा अगाडिका दिनहरू सायद अँध्यारो रातमै काम गरेको जस्तो भयो होला। मेहनत गरे रातमै, हामीसँग सिप पनि थियो, हामीसँग त्यो अनुभव पनि थियो, हामीसँग ती सबै खुबीहरू हुँदा हुँदै पनि हामीले मेहनत गऱ्यौँ, तर अन्धकारमै काम गऱ्यौँ। तर अब येशूको ज्योति आएको छ। जब येशूको ज्योति आउँदछ त्यसपछि परिवर्तन हुँदछ। यूहन्नाको पुस्तक 8 अध्यायको 12 पदले भन्दछ कि तिमीहरू संसारका ज्योतिहरू हो।
मेरो पछि हिँडडुल गर्नेहरू कोही पनि अन्धकारमा हिँड्नुपर्ने छैन। येशूको जब उपस्थिति हुन्छ उसको जीवनमा ज्योति आउँछ, उसको जीवनमा परिवर्तन आउँछ, उसको स्वभावमा परिवर्तन आउँछ, उसको व्यवहारमा परिवर्तन आउँछ, उसको काम गर्ने शैलीहरूमा परिवर्तन आउँछ, व्यापार गर्नेहरूको व्यापारिक शैलीहरूमा परिवर्तन आउँछ, उसको घराइसी काम गर्ने कुराहरूमा परिवर्तन आउँछ, थुप्रै कुराहरूमा परिवर्तन आउँछ। तपाईँ र मेरो जीवन यदि परिवर्तन भएको छैन भने कि येशूको उपस्थितिको खाँचो छ। याद गर्नुहोस्, मैले तेस्रो नम्बरमा भने येशूको उपस्थितिले परिवर्तन ल्याउँदछ। तपाईँ र मेरो जीवनमा परिवर्तन आवश्यकता छ। परिवर्तन भन्ने शब्दको अर्थलाई अलिक खोल्ने हो भने पुरानो स्वभावमा फर्किएर आउन नसक्ने हुनु चाहिँ परिवर्तन हो। जस्तै उदाहरणको लागि पानीलाई परिवर्तन गर्नलाई सकिँदैन, त्यो क्षणिक परिवर्तन हुन्छ। पानीलाई चिसो बनाए बरफ हुन्छ, फेरि तातो बनायो पग्लेर पानी बन्छ, तरल बन्छ, त्यसलाई अझै तताइदियो बाफ बन्छ। तर दाउरालाई तपाईँले जब आगोमा हाल्नुहुन्छ, बलेपछि फेरि त्यो कोइला हुन्छ, कोइला भएपछि खरानी बन्दै जान्छ, पच्दै जान्छ, त्यसलाई फेरि म दाउरा बनाउँछु भन्न सक्नुहुन्न। परिवर्तन चाहिँ त्यस्तो, फेरि पनि पुरानो स्वभाव फर्किएर आउन नसक्नु चाहिँ सही परिवर्तन हो, सकारात्मक परिवर्तन। त्यसो भएको हुनाले जब येशूको नजिक आउँदछ पत्रुसको जीवनमा पनि परिवर्तन आयो। तपाईँले हेर्नुहोस् त यहाँनिर 8 पदमा, तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु मबाट जै जानुहोस्, किनभने म को हो रे, म पापी मानिस हुँ, म कस्तो मान्छे रहेछु भन्ने कुरा निहाल्ने मौका मिल्दछ येशूको उपस्थितिले। तपाईँ र मेरो जीवनमा जब येशू ख्रीष्ट बास बस्नु भएको छ भने म कस्तो मान्छे हो भन्ने कुरा उसले ख्याल गर्न सक्छ। यशैया 6 अध्यायमा तपाईँले पढ्नुभयो भने यशैयाको बोलावटको विषयमा छ। त्यहाँनिर जब येशू ख्रीष्ट अथवा परमेश्वरलाई उसले अग्लो र उच्च सिंहासनमा देख्दछ, परमेश्वरलाई जब उसले अग्लो सिंहासनमा देख्छ, त्यसपछि उसले भन्दछ, म त पापी मानिसहरूको बिचमा छु, म त पाप स्वभावको मान्छे हुँ, मेरो जिब्रो नै अशुद्ध छ, म त पापी मानिस हुँ। आफैले आफैलाई निहाल्छ, आफैले आफैलाई हेर्छ। तपाईँले याद गर्नुहोस्, आफैले आफैलाई निहाल्ने मौका मिल्दछ। यसकारणले येशूको उपस्थिति एकदमै महत्त्वपूर्ण छ। चौथो नम्बरमा प्रकृतिमाथि पनि येशूको नियन्त्रण छ। प्रकृतिमा येशूको नियन्त्रण छ। कुनै पनि कुरा येशू बिना बनिएको छैन। यूहन्नाको पुस्तक 1 अध्यायको 1, 2, 3, 4 पद पढ्नुभयो भने सबै कुरा चाहिँ परमेश्वरद्वारा बनिएको छ। उहाँ बिना केही पनि कुराहरू बनिएन। उत्पत्तिको पुस्तकमा, यूहन्नाको पुस्तकहरूमा सुरुको खण्डहरू पढ्नुभयो भने तपाईँले देख्नुहुन्छ। यहाँनिर पनि तपाईँले देख्नुहुन्छ येशू मछुवा होइन, अघि नै येशू ख्रीष्ट चाहिँ मासु मार्ने व्यक्ति होइन, उहाँ चाहिँ एउटा सिकर्मीको छोरो। मैले अघि नै भने सिमोनलाई सबै कुरा त्यो थाहा छ। त्यही भएर सिमोन पत्रुसले येशूलाई भनेको, प्रभु तपाईँ भन्नुहुन्छ भने भनेर अप्ठ्यारो मानी मानी जाल हानेको नि होइन। तर एउटा कुरा के तपाईँलाई थाहा छ? त्यहाँनिर आशिषको निम्ति येशूको उपस्थिति चाहिँ महत्त्वपूर्ण भएको छ। त्यहाँ पत्रुसको जीवनमा, उसको जीवनमा परिवर्तन ल्याउनका लागि येशूको उपस्थिति महत्त्वपूर्ण भएको छ। यसरी हेर्दै गर्दाखेरि रातभरि चेलाहरूले माछा मार्न नसकेको, एउटा किरा फटिङ्ग्रा केही पनि पाउन नसकेको ठाउँमा येशूले एउटा आदेश दिँदाखेरि त्यहाँनिर डुङ्गाहरू भरिन्छन्। आमेन। जालहरू फाट्न जान्छ, जालहरू च्यात्तिन खोज्छन् धेरै भएर, लोड भएर। तपाईँ र मेरो जीवनमा धेरै पटक येशूको निर्देशन र उहाँको नियन्त्रणलाई हामीले ख्याल गर्न जरुरी छ। यसले मात्रै हाम्रो जीवनमा आशिषहरू आउन सक्छ। यसरी हेर्दाखेरि यहाँ भएका हरेक कुराहरूमा येशूको नियन्त्रण छ अनि येशूले सबै कुराहरू नियन्त्रण गर्नुभएको छ। उहाँ बिना केही पनि बनिएको छैन। अन्तिममा चाहिँ जब हेर्छौँ भने सबै थोक त्यागेर येशूको पछि लागेको छ। तपाईँ र म पनि येशूको पछि जुन दिनबाट लागेका छौँ त्यस दिनबाट सबै कुराहरू त्यागेका छौँ। ती थोत्रो जालहरू पनि हामीले फ्याँकेको होला, सायद ती पुरानो डुङ्गाहरू पनि ती खोलाको किनारतिरै छोडेका होला। सायद तपाईँ र मेरो त्यस्ता के के थिए सबै कुराहरू हामीले छोडेका छौँ नि, होइन र? अझै पनि बोक्दै हुनुहुन्छ भने यो चाहिँ त्याग्न जरुरी छ। येशूले ती सबै अब काम नलाग्ने कुराहरू चाहिँ छोडिदिन भन्नुहुन्छ। यसकारण येशूको पछि लाग्ने कुरा चाहिँ सबै थोक त्याग्ने कुरा हो। तपाईँले यी खण्डहरू पढ्दै जानुभयो भने पत्रुसले आफ्नो व्यवसायलाई अरू अरू काम गर्नेहरूलाई चाहिँ जिम्मा दिएर हिँडेको देखिन्छ। त्यसै गरिकन तपाईँले उतातिर यूहन्ना के अरे लुकाको पुस्तक 19 अध्यायमा हेरेर जखायसको कुरालाई हेर्नुहुन्छ भने उसले आफ्नो पेसालाई नै तोडेर येशूको पछि लागेको कुरा देख्नुहुन्छ। तपाईँ र मेरो जीवनमा के परिवर्तन आएको छ? यी सबै कुराले चाहिँ येशूलाई पछ्याउने कुरा गर्दछ। येशूलाई पछ्याउने कुरा, हामी उहाँसँग हुनका लागि बोलाइएका मानिसहरू हौँ। हामी उहाँसँग हुनका लागि बोलाइएका हौँ भने हामीले यी सबै कुराहरू त्याग्दै उहाँको चरणमा जान जरुरी छ। मैले फेरि एकचोटि दोहोऱ्याएँ, एक नम्बरमा तपाईँ र हामी परमेश्वरको वचन सुन्नका लागि, परमेश्वरको वचन अध्ययन गर्नका लागि सधैँ तत्पर हुनुपर्छ। दोस्रो कुरामा येशूको निर्देशनलाई, उहाँको आज्ञालाई पालना गर्नुपर्छ। त्यसपछि मात्रै हाम्रो जीवनमा आशिषहरू आउँदछ। तेस्रोमा येशूको उपस्थितिलाई थाहा गर्नुपर्छ। येशूको उपस्थितिले तपाईँ र मेरो जीवनमा परिवर्तन ल्याउँदछ। चौथो नम्बरमा भने येशू सबै कुराको नियन्त्रण गर्न सक्नुहुन्छ। सबै प्रकृतिमाथि उहाँको नियन्त्रण छ। यसकारणले धेरैचोटि हामी यो मेरो तेरो भनिराखेका हुन्छौँ। यी सबै कुरा परमेश्वरको हो। आमेन। तपाईँ र मेरो जीवन पनि परमेश्वरको हो। अन्तिममा चाहिँ सबै थोक त्याग्न जरुरी छ। जब परमेश्वरको उपस्थितिलाई बाधा ल्याउने कुराहरू छन् भने ती सबै कुराहरू त्याग्न जरुरी छ। परमेश्वरको उपस्थितिलाई बाधा ल्याउने सबै कुराहरू त्यागेर उहाँको चरणमा जानुपर्छ। आमेन। त्यसो हो भने आउनुहोस्, हामी एकछिन प्रार्थना गरौँ, हामी परमेश्वरको वचनलाई याद गरौँ। हामीले जुन कुराहरू सुनिराखेका छौँ, हामीले जुन कुरा थाहा गरेका छौँ, जुन कुरालाई हामीले विचार गरेका छौँ, अहिले सुन्यौँ परमेश्वरको वचनबाट, याद गर्नुहोस् हामी कस्तो अवस्थामा छौँ। आउनुहोस् एकछिन आँखा बन्द गरौँ र परमेश्वरको वचनको लागि हामी मनन गरौँ। झुकाउँ एकछिन। येशूसँग हुन तपाईँ र हामी बोलाइएका मानिसहरू हौँ। हामी परमेश्वरको वचन सुन्नलाई कति उत्कट चाहना राखिरहेका छौँ। परमेश्वरको वचन थाहा गर्नलाई, उहाँको वचन सिक्नलाई सुरुवाती मण्डली इतिहासमा हेर्छौँ भने विश्वासीहरू परमेश्वरको वचन सुन्नका लागि सधैँ तत्पर हुन्थे। उनीहरूले उत्कट इच्छा राख्थे। आउनुहोस् हामी एकछिन प्रार्थना गरौँ। येशूको निर्देशनलाई धेरैचोटि हामीले पछ्याउँदैनौँ। येशूको निर्देशनलाई धेरैचोटि हामीले व्यवस्था गरी पठाउँछौँ, जसको कारणले हामीले आशिष पाउन सक्दैनौँ, हामीले इनाम प्राप्त गर्न सक्दैनौँ। उहाँको निर्देशनलाई हेर्न जरुरी छ। येशूले जब पत्रुसलाई भन्नुभयो, हे पत्रुस, सिमोन, त्यो डुङ्गालाई गहिरोतिर लैजाऊ र एकचोटि जाल हान। जब येशूको एउटै आदेशलाई जब मान्दछन् नै, उसको जीवनमा प्रशस्त आशिष आउँदछ। तपाईँ र मेरो जीवनमा यदि आशिष महसुस गर्नुहुन्छ भने, तपाईँ परमेश्वरको उपस्थितिमा रहेर इनाम प्राप्त गर्न चाहनुहुन्छ भने उहाँको आदेशलाई अवहेलना नगर्नुहोस्। सबै कुरा उहाँको नियन्त्रणमा छ। सबै कुरा उहाँको नियन्त्रणमा छ। सबै कुरा उहाँकै हो। उहाँले नै सृष्टि गर्नुभएको हो। त्यसो भएको हुनाले हामी यी सबै कुराहरूलाई त्याग्दै परमेश्वरको उपस्थितिमा छौँ। हे परमेश्वर, हामी प्रार्थना गर्छौँ आजको वचनको लागि। आजको वचनको खण्डबाट तपाईँ परमेश्वरले आफ्ना प्रियजनहरूको बिचमा बोल्नुभएको लागि धन्यवाद दिन्छौँ। तपाईँको वचनले आज आफ्ना मानिसहरूलाई आशिषित तुल्याउनु भएको लागि हामी धन्यवाद दिन्छौँ। हे परमेश्वर, हामी यही कुराको आशा गर्दछौँ कि तपाईँ परमेश्वरको नजिकमा हुनु चाहिँ कति असल कुरा छ, कति मनोहर कुरा छ, कति आशिषित कुरा छ। हे परमेश्वर, हामीले के पाउँछौँ भन्नुभन्दा पनि हे परमेश्वर, जब तपाईँको उपस्थितिमा आउँछौँ हामी कोसँग छौँ भन्ने कुराले हे परमेश्वर हामी तपाईँको घनिष्ठतामा हुनलाई अझै आशिषित तुल्याउँदछ, अझै नजिकमा ल्याउँदछ। धन्यवाद परमेश्वर आजको वचनको लागि। आज तपाईँ परमेश्वरको वचनद्वारा आफ्ना मानिसहरूको बिचमा बोल्नु भएको लागि धन्यवाद। सबै बिन्ती प्रार्थना चढाउँदछौँ, आशिष माग्छौँ यीशु प्रभुको नाममा, आमेन।